जिल्लाको चौबिसे गाउँपालिकाको राजारानी वडा नम्बर 6 स्थित मझुवामा केन्द्रबिन्दु बनाएर गएको भूकम्पले गरेको क्षतिलाई मध्यनजर गरी घाइतेलाई उद्धार गर्दै राहत स्वरूप विभिन्न निकायले खाद्यान्न, लत्ता कपडा, तिरपाल लगायतका सामग्रीहरू वितरण गरिरहेको छ। अकल्पनीय रूपमा समय समयमा हुने आगलागी, भूकम्प, सडक क्षेत्रमा हुने सवारी दुर्घटनाका घाइतेहरूको उपचार लगायतका विपदको व्यवस्थापन गर्ने र विशेष गरी व्यवस्थापन गर्ने क्रममा उद्धार, खोज र पुनर्स्थापनालाई प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने उद्देश्यले धनकुटा जिल्लाको चौबिसे गाउँपालिकामा कृत्रिम अभ्यास गरिएको छ। अभ्यासमा भूकम्प, आगलागी, दुर्घटना, विपदको समयमा ललाइ फकाई गरी चेलीबेटीहरू बेचबिखन हुनेतर्फ मध्यनजर गर्दै सुरक्षा कडाइका साथ चेलीबेटीलाई बेचबिखन हुनबाट जोगाउन राहत वितरण लगायतको अभ्यास सम्बन्धी सचेतना सहित आइपर्ने विपदलाई व्यवस्थापन कसरी गर्ने भन्ने कृत्रिम घटना अभ्यास नै विपद समाधानका लागि पूर्व अभ्यास गरिएको हो। जिल्लामा बनाइएको विपद प्रतिकार्य योजनाको प्रभावकारिताको परीक्षणका लागि गरिएको अभ्यास राम्रो रहेको नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयका तयारी परियोजना संयोजक।
अहिले तयारी परियोजना अन्तर्गत नै भएको यो जिल्लाको DPRP testing कार्यक्रम थियो। हामीले सिमुलेसन्स मार्फत यसको टेस्ट गऱ्यौँ। एउटा जिल्लाको चाहिँ विपद प्रतिकार योजना जुन हामीले बनाएको छौँ त्यो कस्तो भयो त, कतिको प्रभावकारी छ भन्ने हिसाबले आज हामीले त्यसको परीक्षण गऱ्यौँ। यो परीक्षण गर्दा पक्कै पनि यहाँको स्थानीय तह चौबिसे गाउँपालिका, त्यसै गरेर जिल्ला विपद व्यवस्थापन समिति, यहाँको स्थानीय विपद व्यवस्थापन समितिले एकदमै राम्रो भूमिका निर्वाह गर्नुभएको छ। सबै क्लस्टरहरू एक्टिभली काम गर्नुभयो र यो परियोजना मार्फत हामीले चाहिँ यहाँको विभिन्न तहहरूको, स्थानीय तहको, रेड क्रसको लगायतको क्षमता अभिवृद्धि गर्ने जुन कार्यक्रम राखेको छौँ, यो कार्यक्रमलाई पनि पक्कै पनि सबैजनाको क्षमता अभिवृद्धि गर्ने र हामीले आगामी दिनमा विपद प्रतिकार्य गर्दा कसरी गर्नुपर्दो रहेछ, हाम्रो भूमिका के हो भन्ने कुरामा उहाँहरूलाई पनि जानकारी भयो होला भन्ने अपेक्षा गर्दै आगामी दिनमा पनि यस्तै खालका गतिविधिहरू गर्ने र विपद प्रतिकार्य गर्नको लागि सबै तह र तब्काका विशेष गरी क्षेत्रगत समूहहरू, क्लस्टरहरू जुन भन्छौँ हामी, त्यो क्लस्टरहरूलाई एक्टिभेट गराउने र उहाँहरूलाई चाहिँ हर बखत विपद प्रतिकार्यको लागि तयारी अवस्थामा राख्ने यसले पक्कै पनि सहयोग गर्नेछ भन्ने आशा व्यक्त गर्दछु। र यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण क्लस्टर, त्यसै गरी स्थानीय विपद व्यवस्थापन समिति र जिल्ला विपद व्यवस्थापन समिति लगायत नेपाल रेडक्रस सोसाइटी धनकुटा जिल्ला शाखालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
अभ्यासको मुख्य उद्देश्यका विषयमा नेपाल रेडक्रस सोसाइटी धनकुटा जिल्ला शाखाका सभापति।
मैले खास गरी यो क्लस्टर चाहिँ विपद पूर्व तयारी तथा प्रतिकार योजना अनुसार खाद्य क्लस्टर हामीले लिड गरेका थियौँ। यद्यपि हामीले प्राथमिक उपचार र राहत पनि हामीले लिड गरेका थियौँ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ विपद पूर्व तयारी तथा प्रतिकार योजना मार्गदर्शन चाहिँ 2067 पहिलो संशोधन 2076 अनुसार हामीले विपद पूर्व तयारी तथा प्रतिकार योजना तयार गरिसकेपछि यसलाई प्रमाणीकरण गर्न नमुना अभ्यास जरुरी छ। त्यो नमुना अभ्यास अनुसार हामीले कृत्रिम घटना अभ्यास हामीले गरेका छौँ र जिल्ला पूर्व तयारी तथा प्रतिकार योजना हाम्रै मुख्य सहयोगी निकाय रेडक्रसले नै तयार गरेको सन्दर्भमा यसलाई यो जुन हामीले यो आजको कार्यक्रम सम्पन्न गर्नको लागि नेपाल रेडक्रस सोसाइटी तयारी परियोजनाको आर्थिक व्यवस्थापन र प्राविधिक व्यवस्थापन, त्यसै गरी चौबिसे गाउँपालिकाको चाहिँ आर्थिक साझेदारीमा यो काम सम्पन्न गरिएको छ।
विपदपछि त्यस्तो व्यवस्थापन कसरी गर्ने र आफूसँग के कति क्षमता छ लगायतका विषयमा सिकाइ भएको जिल्ला प्रशासन कार्यालय धनकुटाका प्रमुख जिल्ला अधिकारी।
र आज चाहिँ यो जिल्ला स्तरीय विपद प्रतिकार्य कृत्रिम घटना अभ्यास हो र हामी चाहिँ जिल्लाबाट यहाँ आयौँ र यो अभ्यासको कार्यक्रमहरू गऱ्यौँ। यो अभ्यासको कार्यक्रम गर्नु भनेको जुन हाम्रो DDRP छ, जिल्ला स्तरीय विपद प्रतिकार्य योजना, त्यसमा हामीहरूले चाहिँ जति पनि व्यवस्था गरेका छौँ, विपद भइसकेपछि त्यसको प्रतिकार्य कसरी गर्ने, त्यसको म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरो त्यो व्यवस्था गरेका छौँ। त्यसको परीक्षण गर्न र हामीसित चाहिँ के क्षमता रहेछ र त्यो क्षमता भरपुर रूपमा हामीहरूले प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरो चाहिँ हामीहरूले यो अभ्यासको मार्फत चाहिँ त्यसलाई परीक्षण गर्ने काम गरिरहेका छौँ। र यो अभ्यासले हामीहरूलाई के लेसन लर्न भएको छ भने भोलिदेखि चाहिँ यस्ता खालका विपदका घटना घट्यो भने त्यसको प्रतिकार्य गर्ने र त्यसको व्यवस्थापन गर्न हामीहरूलाई सफलता हासिल हुन्छ भन्ने चाहिँ हामीहरूलाई लेसन लर्न भएको छ, सिकाइ भएको छ।
आगामी दिनमा हुने विपद व्यवस्थापनका लागि पूर्व अभ्यास प्रभावकारी हुने सरकारवाला निकायहरूको भनाइ छ।
यस्तो कार्यक्रमले यो हाम्रो 6 नम्बर वडाको विपद व्यवस्थापनको घटना मार्फत यहाँका विपदमा परेका व्यक्तिहरूले चाहिँ सामान्य राहत उपचार पाएकोमा 6 नम्बर वडाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र यस्तै कार्यक्रम आइन्दा फेरि यस चौबिसे गाउँपालिकाको कुनै ठाउँमा फेरि सञ्चालन हुन सकोस् भन्ने पनि म आशा राख्न चाहन्छु।
अब यो विपद व्यवस्थापन प्रतिकार्य समितिको स्वास्थ्य तथा पोषण शाखाको संयोजकको रूपमा काम गरियो। योजना निर्माण गर्ने बेलादेखि हामीले अहिलेसम्म गर्दै जाँदाखेरि यो विपद व्यवस्थापन प्रतिकार्य जुन DPRP छ, यो चाहिँ मेरो अनुभव चाहिँ के रह्यो भन्दाखेरि यो अत्यन्त उपयोगी, अत्यन्त चाहिँ नि के अरे प्रभावकारी र शिक्षामूलक सूचनामूलक कार्यक्रम भएको मैले अनुभव गरेँ। यस्ता कार्यक्रमहरू चाहिँ मेरो विचारमा हरेक 6-6 महिनामा गरेर ठाउँ विशेष छाइ गरेर यसपल्ट चौबिसे गाउँपालिकामा आइयो भने अर्को पटक महालक्ष्मी नगरपालिकामा अथवा त्यस्तै पालिकामा जाने, जहाँ विपद घट्छन् त्यो घट्ने ठाउँमै पुगेर जहाँ धेरै आगलागी हुन्छ, जहाँ धेरै ल्यान्डस्लाइडहरू हुन्छ, जहाँ धेरै बाढी पहिरो हुन्छ, त्यस्तै ठाउँमा राखेर यस्ता विपद प्रतिकार्यका चाहिँ कार्यहरू हामीले गऱ्यौँ भने चाहिँ सबैभन्दा उपयुक्त हुन्छ मैले ठानेको छु।
जिल्ला स्तरीय कृत्रिम घटना अभ्यास चाहिँ यहाँ जुन चौबिसे गाउँपालिकामा भइराखेको छ, यो चाहिँ खास अब अस्पतालको सेटअपको कुरा गर्दाखेरि चाहिँ हामीले पनि वर्षमा दुईपल्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ हामी नर्मल केस हेर्नको लागि अथवा डे टु डे एक्टिभिटिजको लागि त हामी गरि नै राखेका हुन्छौँ, तथापि यो डिजास्टर कहिले आउँछ हामीलाई थाहा हुँदैन। यसको लागि प्रिपेयर हुनको लागि चाहिँ कम्तीमा पनि अस्पताल त्यसै गरिकन स्वास्थ्यकर्मी के कतिको तयारी अवस्थामा छन् भन्नको निम्ति हामीले यो गर्नै पर्ने हुन्छ। त्यो एकदम फाइदाजनक छ। त्यही भएर हामीले यो चाहिँ केही समयको अन्तरालमा अथवा वर्षमा एकचोटि हुन्छ कि वर्षमा दुईपल्ट हुन्छ, यसको चाहिँ एकदम महत्त्व रहेको छ। र हामीले गर्दाखेरि अझ रियल सेटअपमा गर्न सकियो अथवा हामीलाई केही थाहा नभइकन ड्रिल गर्न सकियो भने यसको प्रभावकारिता अझ बढ्छ जस्तो लाग्छ। धन्यवाद।
यो कार्यक्रम चाहिँ विपद सँग सम्बन्धित रहेको हुनाले गर्दाखेरि यो चाहिँ अति आवश्यकता कार्यक्रम रहेछ भन्ने लाग्यो। योबाट धेरै सिकियो। यो सिकाइबाट चाहिँ के भने हामीहरूले कुनै पनि विपदको निमित्त तयारी अवस्थामा रहनु पर्दो रहेछ र हामीले तयारी अवस्थामा रहन सकेनौँ भने विपदलाई विस्थापित गर्न नसकिँदो रहेछ भन्ने कुरा सिकाइ भयो एउटा। र आगोलागीबाट बच्नको निमित्त हामीले के गर्नु पर्दो रहेछ भन्ने खालको कुरा पनि सिकाइ भयो। त्यसै गरी हामीले चाहिँ आगो मात्रै नभइकन विभिन्न भूकम्पहरू जस्तै यहाँ चाहिँ अरू सडक दुर्घटनाहरू यी विभिन्न प्रकारका कार्यक्रम के अरे कार्य हुने हुँदाखेरि विशेष गरी हामीहरूले तयारीको अवस्थामा हामीहरूले गाउँमा एम्बुलेन्सको तयारी, त्यसै गरी डोजरको तयारी, त्यसै गरी हामीहरूले खाद्यान्नको तयारी, सुरक्षाको तयारी, सम्पूर्ण तयारी गर्नु पर्दो रहेछ भन्ने खालको महसुस भयो र आगामी दिनमा पनि यो कार्यक्रमले सिकाइको रूपमा हामीहरूलाई अहिले ल्याएको छ र आगामी दिनमा पनि यो कार्यक्रमको प्रभावशाली कार्यक्रम भएकोले कुनै पनि एउटा टोल टोलमा गएर हामीहरूले सिकाउनु पर्दो रहेछ भन्ने हामीहरूलाई चाहिँ महसुस भएको छ। धन्यवाद।
बाढी पहिरो, आगलागी, दुर्घटना जस्ता प्राकृतिक विपदको बेलामा आम मानिसहरू समयमै सचेत नहुँदा धेरै धनजनको क्षति हुने गरेको छ। सचेतना सहित आइपर्ने विपदलाई व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा गरिएको कृत्रिम घटना अभ्यास नै विपद समाधानको एउटा महत्त्वपूर्ण अङ्ग हो। विपदको समयमा पारिवारिक हलचलपछि चेलीबेटी बेचबिखन फस्ट्याएको छ। अहिले हामी देखिरहेका छौँ विपदको समयमा केही अपरिचित व्यक्तिहरूले विपदको मौका छोपी काममा लगाइदिन्छु भन्दै झुटो प्रलोभन देखाएर दिदी बहिनीहरूलाई विदेश लाने तयारी गरिरहेका छन्। विपदको पीडा सहन नसकी आफ्नो सन्तान गुमाउनु पर्दा छटपट्याएकी आमाको पीडा हृदय विदारक दृश्य हेर्दा जोसुकैको पनि आँखामा आँसु आउन सक्छ। भनिन्छ विपद बाजा बजाएर आउँदैन। हो, त्यस्तो अवस्थामा कसरी आफू र अरूलाई पनि सुरक्षित राख्न सकिन्छ? हामी सबैको दैनिक जीवनमा अति नै आवश्यक पर्ने विपद व्यवस्थापन आगामी दिनमा आइपर्ने विपदलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने उद्देश्यले सिक्ने र सिकाउने लक्ष्य सहित घटना अभ्यास कार्यक्रमको आयोजना गरिएको हो। तत्कालै भूकम्प जाने अवस्थामा सरकारवाला निकायहरूले के कसरी साथ सहयोग र सहकार्य गर्दै सुरक्षाकर्मी, रेडक्रस कर्मी लगायतले उद्धारका लागि काम गरिरहेका हुन्छन् भन्ने कुरालाई यस दृश्यबाट सहजै देख्न सकिन्छ। हामी देखिरहेका छौँ प्राङ्गणमा सबै सुरक्षाकर्मी, रेडक्रसका स्वयंसेवक, नेपाली सेना, स्वास्थ्यकर्मी लगायतको सहयोगमा आगामी दिनमा भूकम्प, आगलागी, दुर्घटनामा घाइते हुँदा कसरी उद्धार कार्य गर्न सकिन्छ र घाइतेहरूलाई उपचार साथै राहत उपलब्ध गराउन सकिन्छ भन्ने विषयमा गरिएको अभ्यासले मानिसहरू सचेत हुने देखिन्छ। विपद अभ्यास जिल्ला विपद व्यवस्थापन समितिको आयोजना तथा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा धनकुटाको प्राविधिक एवं आर्थिक र चौबिसे गाउँपालिकाको आर्थिक साझेदारीमा सम्पन्न गरिएको हो। नेपाल रेडक्रस सोसाइटीले समय समयमा यस प्रकारका अभ्यासहरू गरेर विपद व्यवस्थापनका कार्यलाई प्रदर्शनीका माध्यमबाट देखाएर विपद व्यवस्थापनका लागि पूर्व तयारी रहन सरकारवालाहरूलाई सहयोग पुर्याउँदै आएको छ। जिल्लामा घट्ने कुनै पनि प्राकृतिक तथा गैर प्राकृतिक प्रकोपलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा गरिएको कृत्रिम घटनाको अभ्यासका केही झलकहरू।
रात दिएर मेरो छोरी कसले दिन्छ?
तपाईँहरूको छोरीलाई केही पनि भएको छैन। तपाईँको छोरीलाई
मेरो छोरी
केही पनि भएको छैन। साधारण चोटपटक मात्रै लाग्यो, केही पनि भएको छैन।
अब पहिला घर मुनिलाई लानु पर्यो।
अहिले छोराछोरी चाहिँ अब उपचारमा गइरहेको छ। हामी सन्चै छौँ।
सरकारले राहत दिनै पर्छ, नयाँ घर दिनै पर्छ, सरकारले हामीलाई हेर्नै पर्छ, सरकारले राहत दिनै पर्छ।
विद्यार्थीहरूको